यदि हजुरहरूले शाखा अधिकृतको आइक्यू पढ्न सुरु गर्दै हुनुहुन्छ भने हजुरहरूले सेल्फ स्टडी बुकबाट सुरु गर्नुस्। हाम्रो सेल्फ स्टडी बुकबाट सुरु गर्नुस्। किन यसमा चाहिँ टाइप वाइज क्वेसनहरू कलेक्सन गरेको छ र प्रत्येक टाइपमा लेभल वाइज सुरुमा सामान्य लेभल, त्यसपछि मोडरेट लेभल र त्यसपछि exam level type wise question collection गरेको छ। र यसरी हजुरहरूले टाइप वाइज क्वेसन यदि हजुरहरूले प्रत्येक च्याप्टरको टाइप वाइज क्वेसन यदि हजुरहरूले घरमा सोल्भ गर्नुभयो भने हजुरलाई थाहै हुँदैन कि कुन बेला चाहिँ तपाईको च्याप्टर चाहिँ समाप्त भयो। यसकारण यदि हजुरहरूले आइक्यू शाखा अधिकृतको आइक्यू पढ्न सुरु गर्दै हुनुहुन्छ भने हाम्रो यो जुन बुक जुन छ सेल्फ स्टडी बुक, यसबाट हजुरहरूले सुरु गर्नुस्। यसको पछाडि एउटै कारण छ कि यसमा जति पनि च्याप्टर छन् प्रत्येक च्याप्टरमा टाइप वाइज क्वेसन चाहिँ कलेक्सन गरेको छ। टाइप वाइज क्वेसन र प्रत्येक टाइपमा लेभल वाइज सुरुमा सामान्य लेभल, त्यसपछि चाहिँ मोडरेट लेभल र त्यसपछि इक्जाम लेभल, यसरी चाहिँ क्वेसन कलेक्सन गरेको छ। र हजुरहरूले पढेको पाठ्य सामग्री ठिक हो अथवा होइन, तपाईको तयारी चाहिँ ठिक दिशामा जाँदैछ अथवा छैन, यसको मूल्याङ्कन यदि तपाईहरूले गर्न चाहनुहुन्छ भने कुनै च्याप्टर समाप्त हुने बित्तिकै आफैलाई मूल्याङ्कन गर्नुहोस् कि हजुरको पढाइ चाहिँ ठिक छ अथवा छैन। यसको लागि के गर्नुपर्छ? विगतमा लोक सेवाले विगतमा सोधेको जुन क्वेसन जुन छ सँगै चाहिँ प्र्याक्टिस गर्नुहोस्। पहिला सेल्फ स्टडी बुकबाट कुनै च्याप्टर समाप्त गर्नुहोस् र त्यस पछाडि त्यो च्याप्टरको क्वेसन विगतमा सोधेको त्यस च्याप्टरको क्वेसन पनि सँगै हजुरहरूले प्र्याक्टिस गर्नुभयो भने आफैलाई मूल्याङ्कन गर्न सक्नुहुन्छन् कि तपाईको तयारी चाहिँ ठिक हुँदैछ अथवा छैन भन्ने हजुरहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छन्। र इक्जाममा तपाईको पर्फर्मेन्स कस्तो हुन्छन् यो यदि तपाईले मूल्याङ्कन गर्न चाहनुहुन्छ भने त्यो सँगै लोकसेवाको क्वेसनसँगै युपिएससीमा सोधेको क्वेसन पनि हजुरहरूले के गर्नुहोस्, सँगै प्र्याक्टिस गर्नुहोस्। र यसरी तपाईहरूले प्र्याक्टिस गर्नुभयो भने निश्चित बुझ्नुहोस् हजुरहरूको पर्फर्मेन्स जुन हुन्छन् आइक्यू खण्डमा निश्चित हाई हुन्छ। र अन्तिम चरणमा अब तपाईले यदि पुरै सिलेबस कम्प्लिट गरिसकेपछि अन्तिम चरणमा हजुरहरूले के गर्नुहोला कि मोडेल सेट, शाखा अधिकृतको मोडेल सेट, यसमा गजब गजबको क्वेसन चाहिँ कलेक्सन गरेको छ। यसबाट मोडेल सेट प्रत्येक दिन एउटा मोडेल सेट, एउटा मोडेल सेट, यसरी यदि हजुरहरूले घरमा इक्जाम हलमा छिर्नुभन्दा अघि यसरी हजुरहरूले घरमा मोडेल सेट अभ्यास गर्नुभयो भने निश्चित बुझ्नुहोस् आइक्यू खण्डमा हजुरहरूको पर्फर्मेन्स निश्चित हाई हुन्छ। यदि हजुरहरूले नायब सुब्बाको आइक्यू पढ्न सुरु गर्दै हुनुहुन्छ भने सबभन्दा पहिला हजुरहरूले यो जुन आइक्यू विधि सेल्फ स्टडी जुन बुक जुन छन् यसबाट हजुरहरूले सुरु गर्नुहोला। किन? यसको पछाडि सिम्पल लजिक छन् कि यसमा जति पनि च्याप्टर छ प्रत्येक च्याप्टरमा जुन क्वेसनहरू जुन छन् त्यो सबै चाहिँ टाइप वाइज हो। जति पनि क्वेसन जुन छ त्यो सबै टाइप वाइज क्वेसन चाहिँ यसमा कलेक्सन गरेको छ र प्रत्येक टाइपमा लेभल वाइज क्वेसनहरू एरेन्ज गरेको छ। सामान्य लेभल सुरुमा छ, त्यसपछि मोडरेट लेभल, यो सामान्य भन्दा अलिकति कठिन, त्यसपछि बिचमा दिएको छ र अन्तिममा चाहिँ इक्जाम लेभलको क्वेसन प्रत्येक टाइप, पहिला त टाइप वाइज अलग अलग छ र प्रत्येक टाइपमा चाहिँ क्वेसनहरू सामान्यदेखि इक्जाम लेभलसम्म एरेन्ज गरेको छ। र यसरी पढ्दा यो पाठ्य सामग्री ठिक छ कि छैन, तपाईले पढेको यसलाई मूल्याङ्कन गर्न चाहनुहुन्छ भने लोकसेवाले विगतमा सोधेको जुन क्वेसन जुन छ सँगै हजुरहरूले के गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। मानौ सेल्फ स्टडी बुकबाट तपाईले पर्सेन्टेज समाप्त गर्नुभयो। अब तपाई के गर्नुहोस् कि तपाई पर्सेन्टेज पढिसकेपछि वास्तवमा पर्सेन्टेजबाट इक्जाममा सोध्न सक्ने क्वेसन तपाई सोल्भ गर्न सक्नुहुन्छ कि हुँदैनन्। यदि तपाई सोल्भ गर्न सक्नुहुन्छ भने बुझ्नुहोस् तपाईको तयारी चाहिँ ठिक हुँदैछन्। यसकारण सेल्फ स्टडी बुक सँगै विगतमा लोकसेवाले विगतमा सोधेको क्वेसन पनि हजुरहरूले सँगै प्र्याक्टिस गर्नुहोस्। यसले तपाई आफैलाई मूल्याङ्कन गर्न सक्नुहुन्छन् कि तपाईको तयारी ठिक दिशामा छ कि छैन, तपाईले पढेको पाठ्य सामग्री ठिक छ कि छैन, हजुरहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ। खरिदारको लागि यदि हजुरहरूले आइक्यू पढ्न सुरु गर्दै हुनुहुन्छ भने के गर्ने? सेल्फ स्टडी बुकबाट, मेरो जुन सेल्फ स्टडी बुक जुन छन् यसबाट हजुरहरूले मजाले सुरु गर्न सक्नुहुन्छन्। सेल्फ स्टडी बुकबाट हजुरहरूले आइक्यू सुरु गर्दा आइक्यू सिक्न हजुरहरूलाई निश्चित सजिलो हुन्छन्। किन? यसमा टाइप वाइज क्वेसनहरू दिएको छ। प्रत्येक च्याप्टरमा टाइप वाइज क्वेसन छन् र टाइपमा पनि सुरुमा सामान्य लेभलको क्वेसन, त्यसपछि मोडरेट लेभलको क्वेसन र त्यसपछि इक्जाम लेभलको क्वेसन दिएको छ। र यसरी हजुरहरूले हरेक च्याप्टरमा जति पनि टाइप सम्भव छ त्यो सबै टाइप र प्रत्येक टाइपमा सामान्य क्वेसन पनि र मोडरेट क्वेसन पनि र अन्तिममा इक्जाम लेभलको क्वेसन पनि यदि हजुरहरूले प्र्याक्टिस गर्नुभयो भने बुझ्नुहोस् तपाईहरूको पर्फर्मेन्स चाहिँ इक्जाममा निश्चित हाई हुनै पर्छ। र तपाईले पढेको पाठ्य सामग्री ठिक छ अथवा छैन, अथवा तपाईले पढेको रणनीति ठिक छ छैन, कसरी चाहिँ चेक गर्ने, कसरी चाहिँ आफूलाई मूल्याङ्कन गर्ने, यसको एउटा सिम्पल उपाय छ। लोकसेवामा विगतमा सोधेको क्वेसन सँगै हजुरहरूले के गर्नुहोला, प्र्याक्टिस गर्नुहोला। यही हो 13 इयर्सको इतिहास, लोकसेवाको इतिहास। यसैबाट हजुरले के गर्नुहोस्, कुनै एउटा च्याप्टर सेल्फ स्टडी बुकबाट पहिला पढ्नुहोस् र पढिसकेपछि विगतमा सोधेको त्यस च्याप्टरको क्वेसन पनि हजुरहरूले सँगै चाहिँ प्र्याक्टिस गर्नुहोस्। र यसरी हजुरहरूले प्र्याक्टिस गर्नुभयो भने बुझ्नुहोस्, आइक्यू खण्डमा तपाईहरूको पर्फर्मेन्स चाहिँ निश्चित हाई हुन्छ। यसरी हजुरहरूले तयारी गर्नुभयो भने कसैले तपाईलाई टक्कर दिन सक्दैनन्। किन चक्करमा पर्ने,